दर्शकवृन्द, यो हो नेपालकै पहिलो र एकमात्रै नमुना सोरठी देउसी भैलो, जसमा महिला दिदीबहिनीहरूले मजाले मादल घन्काउँदै मिठो आवाजमा सोरठी गाउँछन् अनि तालमा ताल मिलाउँदै छमछमी नाच्छन्।
हाई बरै
साराको सियो निरको धागो घुमाई घुमाई सिए मेखलो, घुमाई घुमाई सिए मेखलो, सीता हरेर
पछिल्लो समय तिहारको देउसी भैलोको नाममा ठुला ठुला साउन्ड सिस्टमबाट स्पिकरमा हिन्दी गीत बजाउँदै नाच्नेहरूले हाम्रो नेपाली कला संस्कृति र परम्परा मासेर निमेट्यान्न पार्न खोज्दै गर्दा प्युठान जिल्लाको नौबहिनी गाउँपालिका 4 खबाङ घुर्लिमको प्रगतिशील आमा समूहका आमाहरू र दिदीबहिनीहरूले हाम्रो नेपाली कला संस्कृति र परम्परा जोगाउनका लागि सोरठी गाउँदै देउसी भैलो खेल्नु हुँदो रहेछ।
हाम्रो देशको विषम परिस्थिति हैन, पुरुषहरू सबै रोजगारीको सिलसिलामा बाहिर जानुपर्ने अनि घरमा भएका वृद्ध पुरुषहरूले पनि गर्न नखोजेपछि हाम्रो संस्कृति लोप हुँदै गयो। अब हामीले हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ, हाम्रो संस्कृति जोगाइराख्नुपर्छ भन्ने हिसाबले हामी यसमा आबद्ध भएर यस्तो गरेको।
19 वर्ष अघि स्थापना गरिएको प्रगतिशील आमा समूहको सबैभन्दा कान्छी तर सबैको हौसला बढाउँदै मिठो स्वरमा गीत गाउने असाध्यै राम्री नानी हुन्।
सबैलाई नमस्ते, मेरो नाम अन्जु पुन मगर।
अन्जु पुन मिठो आवाज भएकी गायिका हुन्। उनको आवाजमा जादु छ, मादलमा गजबको ताल छ अनि नाच बवाल छ।
भुल्न मैले सक्दिनँ कसैलाई सम्मान गर्छु, दर्शकहरू सबैलाई।
ल हेर्नुहोस् है, उता बिचैमा बस्नुभएको राम्री म्याम चाहिँ यो आमा समूहको अध्यक्ष हुनुहुन्छ।
नमस्ते, मेरो नाम खिमा पुन मगर, म यस समूहको अध्यक्ष।
अनि उहाँ चाहिँ हामीलाई मिठो खाना पकाएर खुवाउने प्यारी भाउजू, जो समूहको उपाध्यक्ष हुनुहुन्छ।
नमस्ते, मेरो नाम गीता मल्ल पुन मगर, म यस समूहको उपाध्यक्ष।
अनि उतापट्टि बस्नुभएको असाध्यै राम्री आमा चाहिँ सचिवज्यू हुनुहुन्छ।
नमस्ते, म इन्द्रा पुन मगर, समूहको सचिव।
अनि यता बिचैमा बस्नुभएको तर सिउँदो खाली राख्नु भएको चाहिँ हाम्रो प्यारी फुपू हुनुहुन्छ।
अनि यहाँ हेर्दाखेरि सबैको टाउकोमा सिन्दुर छ, हाम्रो फुपूको सिन्दुर खाली छ, किन?
सिन्दुर लगाइदिने मान्छे नै भएन, कहाँबाट सिन्दुर लगाउने?
अनि यतापट्टि छेउमा भतिजी राख्नु भएको छ, उहाँको पनि सिउँदो खाली नै छ।
यसको पनि भेट्दै छैन।
अनि यतापट्टि टाउको माथि चस्मा लगाउने राम्री मान्छे हुनुहुन्छ यो समूहको मदले। हेर्नुहोस् त कति मजाले मादल बजाउनुहुन्छ र छमछमी नाच्नुहुन्छ। अनि उहाँहरू सबैजना प्रगतिशील आमा समूहको सदस्यहरू हुनुहुन्छ।
नमस्ते, मेरो नाम खिमा घरती।
म यस समूहको सहसचिव।
नमस्ते, मेरो नाम डाली घरती, यस समूहको सदस्य।
नमस्ते, मेरो नाम दुर्गा पुन मगर।
नमस्ते, मेरो नाम मिना रोका मगर।
मेरो नमस्ते माया घरती, सदस्य।
ल राम्रो ल्याउनुहोस्।
नमस्ते, मेरो नाम हिमाली घरती मगर, यस समूहको सदस्य।
नमस्ते, मेरो नाम भक्ति घरती।
नमस्ते, मेरो नाम हेमा घरती।
नमस्ते, मेरो नाम चन्द्रकली घरती, यस समूहको सदस्य।
नमस्ते, मेरो सीता पुन। मेरो नाम राधिका पुन। नमस्ते, मेरो नाम सीमा घरती।
नमस्ते, मेरो नाम शान्ति पुन, म यस समूहको सदस्य।
नमस्कार, म चुमा घरती, यस समूहको सदस्य।
नमस्ते, मेरो नाम भोगली घरती हो, यस समूहको सदस्य।
हेर्दा हेरिरहँ लाग्ने मादलको ताल, सोरठीको भाका र छमछमी नाचेको देख्दा आफैलाई पनि नाचु नाचु लाग्ने यो सोरठी नाच भनेको चाहिँ के रहेछ?
यसलाई सोरठी नाच भन्छ सर।
हजुर।
यो सोरठी नाच हामीले त्यो के अरे थानबाट सुरु गर्छौँ। त्यहाँ गइसकेपछि हामीले त्यहाँ देउताहरूलाई सम्झिने कुरा हुन्छ। सबैभन्दा पहिला सोरठी नाच्नभन्दा अगाडि मारल फर्काइसक्यो, त्यसपछि फेरि अब हामीले धरती माता बाँड्ने हुन्छ, सम्झिने हुन्छ, अनि त्यो धरती माता बाँडिहाल्छौँ हामी।
ल ल।
सरहर धरती माता परे शरण, सरहर धरती माता परे शरण, सरहर धरती माता परे शरण,
अनि यो नाच किन नाचिन्छ र सोरठीमा कसको गीत गाइन्छ?
अनि यो गीत फेरि हामीले त्यो महाभारतहरू अनि त्यसपछि रामायणहरू अनि त्यस्ता गीत, त्यस्ता त्यो पुराना संस्कारहरूलाई सम्झेर त्यही अनुसारको गीत गाउँछौँ सर। हनुमान लक्ष्मण
आजभन्दा 19 वर्ष अघि स्थापना भएको यो आमा समूहले देउसी भैलो खेलेर विभिन्न मेला महोत्सवमा आफ्नो सोरठी नाच देखाएर कमाएको पैसाले नै नभएको आफ्नो गाउँमा एउटा स्कुल स्थापना गरेर 11 वर्षसम्म स्कुलको शिक्षक शिक्षिकाको तलब खुवाउनु भयो।
3 नम्बर वाडामा स्कुल थिएन। स्कुल स्थापना गरेर मास्टरहरूलाई 11 वर्षसम्म तलब खुवाउने काम भयो।
अहिले यो स्कुलको जिम्मा नौबहिनी गाउँपालिकाले लिएको छ। त्यसपछि भने यो आमा समूहले गाउँमा आउनका लागि दुईवटा बाटो खन्नका लागि सहयोग गर्नुभयो।
बाटोहरूमा लगानी गर्यौँ, मठ मन्दिरहरू बनायौँ, त्यो समाजलाई चाहिने भाँडा बर्तनहरू जम्मा गर्यौँ।
जस्तो अब यो समाजमा यो वडाभित्र भएका महिलाहरूलाई सुत्केरी भएपछि सुत्केरी भेटघाटमा जान्छौँ अनि थोरै थोरै भए पनि केही सहयोग दिएर हौसला दिन्छौँ। गर्भवतीलाई भेट्न जान्छौँ, उपहार लिएर, थोरै उपहार लिएर जान्छौँ।
अहिले भने उहाँहरूको एउटा छुट्टै सपना छ, दुई कोठा मात्रै भएको एउटा आफ्नै भवन बनाउने।
अनि त्यसै गरी हाम्रो अहिले यस समूहबाट एउटा भवन बनाउने प्लान छ, त्यसको लागि पनि हजुरहरू सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी यही भैलो मार्फत आग्रह गर्न चाहन्छु।
यदि हजुरहरूलाई उहाँहरूको कला संस्कृति जोगाउने यो अभियान मन परेको छ, उहाँहरूले नाचेको यो सोरठी नाच मन परेको छ भने उहाँहरूलाई सहयोग गर्नका लागि स्क्रिनमा राखेको नम्बरमा फोन गरेर जोडिन सक्नुहुन्छ। यो भिडियो मन परे जति सक्दो धेरै लाइक, सेयर अनि आफूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।
हाई बरै
साराको सियो निरको धागो